सबै गइसक्यो, भासिसक्यो। हामीलाई त छिटोभन्दा छिटो मिलाइदिनु पर्ने छ। अरूको भन्दा पनि हामीलाई धेरै समस्या भइसक्यो छ। हाम्रो परिवारमा छ 8 जना बुढाबुढी, सासू ससुरा भइसक्यो, तल जानु भइसक्यो, यहाँ नबस्नु भनेर बिहान उता बोकेर उता लानु भएको छ बुढाबुढी। अनि बच्चाहरू छ, हामी कति 8-9 जना छ सर। अनि अब बाल बच्चाहरू छ, अब त्यो बोकेर कता जाने हामी? पानी पर्छ रातभरि। अब बाल बच्चा उठाउन कि हामी अब लाउने लुगा ओढ्ने लुगा बोक्ने कि त्यो बच्चा बोक्ने कि, हामीलाई एकदम अवश्य समस्या परिसकेको छ। हाम्रो त अब अरू घरभन्दा नि जोखिममा परिसकेको छ। हामी भरेदेखि कहाँ बस्ने कहाँ जाने भइरहेको छ। हाम्रो चाहिँ बसाइँ सार्ने अब अरू ठाउँमा जग्गा जमिन पनि अब त्यति घर टिम पनि छैन। घर सार्नको लागि हाम्रो ठाउँमा एकदम उता पनि भासेको छ सर, पोहोर परार जहिले पनि भासेको, उता पनि त्यो तल गइसकेको छ। अब यता कतै हाम्रो सार्ने ठाउँ पनि छैन, हामी जाने ठाउँ पनि छैन। हामीलाई चाहिँ बासको व्यवस्था चाहिँ अब सरकारबाट गरिदिनुपर्छ। हाम्रो चाहिँ बसोबास सारिसकेको छ, अब घर सबै लथालिङ्गो भइसक्यो, जनावर वस्तु भाउ सबै लथालिङ्गो भइसक्यो। हामी कहाँ जाने? हामीलाई चाहिँ अब तत्काल आजको भोलि नै हामी सार्नु पर्यो सर।
अहिले त अब दिउँसो भएको कारणले चाहिँ तपाईँहरू सरहरू प्रहरी प्रशासन वडा अध्यक्षज्यू सदस्यज्यूहरू आउनुभयो र हामी खुसी छौँ। र भरे रात परेपछि हामी यो रात कहिले जाला भन्ने चाहिँ स्थितिमा हामी तरासमा परिरहेको छ। यसमा चाहिँ सम्बन्धित निकायबाट चाहिँ हल गरिदिनु होला भन्न चाहन्छु। मेरो नाम अमिरबहादुर तामाङ हो। त्यसले गर्दाखेरि यहाँ करिब कति 10-12 घर जोखिममा परेको छ। भएर परेको हुँदाखेरि यो सम्बन्धित निकायको यहाँ वडा अध्यक्षज्यू सदस्यज्यूहरू पनि पाल्नु भएको छ र पत्रकार मित्र प्रहरी प्रशासन पनि आउनु भएको छ। र यसमा हामी यहाँ बस्ने बासिन्दालाई यो ठाउँ सारेकन अन्त राम्रो बस्तीतिर चाहिँ सारेर हामी ज्यान बाँच्ने उपाय गरिदिनु होला सरकार भन्न चाहन्छु। 70 जना मान्छेको चाहिँ यहाँ ज्यान जोखिममा परेको छ र यो कुन निकायबाट चाहिँ नि हामीलाई राहत गर्न सक्नुहुन्छ यो?
अनि यो यत्रो सानो बच्चा लिएर म बसिरहेको छु। अब म कता जाऊँ के गरौँ, कतै ऊ पनि बस्ने ठाउँ पनि छैन। अब यहीँ बस्नु परेको छ। यत्रो बच्चाहरू बोकेर कहाँ जाने? सम्बन्धित ठाउँले सुनिरहनु भएको छ भने मेरो कुरा सुनिदिनु होला हजुर। धन्यवाद।
आज चाहिँ हामी यो 29 गतेको अप्रिल वर्षको कारणले धेरै शिवपुरी ५ मा चाहिँ घर बस्ती चाहिँ अब पुर्ने इत्यादि बस्तो भाउ पुर्ने अनि भएको र फोन गरेर मलाई बिहान सबैले फोन गर्यो। फोन गर्दा साथ अब प्रशासनले फोन गर्यो, पत्रकारलाई पनि फोन गर्यो र त्यसपछि गएर सदस्यहरूलाई पनि अब आफ्नो ठाउँमा मैले नभएको ठाउँमा उहाँहरूले पठायो र म पनि यहीँबाट कुखुरे गयो। कुखुरेबाट चाहिँ अब दुईजनाको घर खन्का साइलाको र एउटा चाहिँ बलराम भण्डारीको र त्यो घर उद्धार गरेर अनि त्यसपछि गएर लोकमार्गमा फेरि बसहरू चाहिँ पुरा जाम भइरहेको रहेछ। त्यहाँ पनि अब जेसिबी गरेर त्यो उठान गर्यो र त्यसपछि यो ठुलो विद्युतीय प्रसारण पनि अब त्यहाँ चुडेर चाहिँ अलपत्र भएको रहेछ। अनि त्यसलाई पनि फोन गर्ने इत्यादि गर्ने हरेक गर्दा त्यो पनि अब जोड्यो र त्यसपछि गएर प्लास्टिकले चाहिँ छेक्ने अब भनौँ पहिरोहरूलाई अब पालिकाबाट प्लास्टिक उपलब्ध गरायो र अरूको चाहिँ अब हाम्रो साबिक ४ नम्बर वडा मुलबारी पनि दुई मानबहादुरको घर र जोखिममा परेको छ। माथिबाट उ गरेर बस्ती सार्नुपर्ने यानि जेब्राङ घलेटोलमा चाहिँ बाख्रा पनि पुरेर 16 घर चाहिँ जोखिम रूपमा छ। त्यहाँ चाहिँ बस्ती नै सार्नुपर्ने र त्यसपछि अब अरू पहिरोहरू चाहिँ धेरै नै गएको छ। सानोतिनो प्लास्टिकले चाहिँ अब छेक्नेलाई प्लास्टिक उ गरेको छ र अरू त्यसपछि ठुलो क्षति गारेको यो माथिल्लो टोल ठिङटोल भन्छ, यो ठिङटोलमा चाहिँ 16-17 घर चाहिँ अब जोखिममा परेको छ। अब यसको लागि चाहिँ अब वडाबाट सक्ने भनेको कुरो एउटा प्लास्टिकको लागि शिवराज चल्छ र भनौँ यस्तै गरी साथीभाइ लिएर उधार इत्यादि सहयोग गर्ने ठाउँमा जुनै म पनि सक्छु र यो चाहिँ बस्ती सार्नुपर्ने भएको कारणले गर्दा यो जिल्ला भनौँ सिडिओ साहबको टोलीहरू भनौँ अब त्यसपछि गएर पालिकाबाट सक्ने, अब पालिकाबाट सक्दैन, नसक्ने कुरा प्रदेश केन्द्रबाट चाहिँ छिटैभन्दा छिटो यो ठाउँको लागि चाहिँ यो धेरै क्षति भएको ठाउँलाई र यो बस्ती सार्नु पाए धेरै खुसी हुन्थ्यो। अहिले त अब भनौँ दिउँसो छ, भरे अब राति कसरी चाहिँ के हुन्छ, अब त्यहाँको अवस्था हेर्दा सबैजना पुर्ने इत्यादि छ। त्यही भएर कुनैको चिल्लीबिल्टी छ, कुनैको रुवासी छ। यो रुवासी भनेको उनीहरूको होइन, मेरो हो। मेरो अब शिवपुरी 5को सबै चाहिँ के अरे ठाउँ ठाउँमा चाहिँ पहिरो ठुलो ठुलो छ। अब त्यो पहिरो अब पन्छाउने अब कुनै उ छैन। अहिले अब बर्खा अझै भर्खर लागिरहेछ। यसको लागि चाहिँ जुनै सुरक्षाकर्मीहरू जो पनि सतर्क गरेर अब यहाँको लागि चाहिँ अब सहयोग गरिदिनु होला र जिल्लाबाट पनि गरिदिनु होला र यो शिवपुरी 5 आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सचेत हुनुहोला। र यो अप्रिल वर्षको कारणमा हामी भयो भने यो धन भनेको उता भनौँ वस्तु भाउ इत्यादि त पछि अब जोड्नु मिल्छ इत्यादि हुन्छ। हामी सचेत भएर चाहिँ यो दुई महिना बर्खामा चाहिँ अब बिहान बेलुका पनि भनौँ बेलुकासम्म चाहिँ नबस्ने र के अरे आफ्नो घर बस्तीमा चाहिँ छिटै अवतरण गरेर आफ्नो भनौँ जान परिवारलाई सम्हालेर बस्नुहोला। र जुनै उसमा दुःख इत्यादि पर्दा फोन गर्नुहोला। फोन गरेर सहयोग गर्ने ठाउँमा हामी त्यहाँ तपाईँहरूको टोल टोलमा घर घरमा आउनेछ। आज पनि सबैजना साथीभाइ लिएर घर घरमा टोल टोलमा गएर आएको छु र बिहानदेखि अहिलेसम्म हामी पत्रकार साथीभाइ र हाम्रो सुरक्षाकर्मीदेखि हामी अहिलेसम्म सँगै छु। अब यो त पहिलो दिन छ, अझै अब कति यस्तो समय आउने होला, यसको लागि चाहिँ सबैले सतर्क गर्नुहोला।
यस शिवपुरी गाउँपालिका वडा नम्बर 5 मा आजको चाहिँ वर्षाले अचम्मै क्षति पुर्याएको छ। जेब्राङमा लगभग 15 धुरी घर सर्नुपर्ने भएको छ र 5वटा बाख्रासहित क्षति भएको छ र चिलाउने ह्याङमा एउटा गुम्बासहित 3 घर क्षति भएको छ। त्यो एकदम जोखिम अवस्थामा छ र थापा टोलमा गएर 3 घर जोखिममा छ र यता नेवार टोलमा गएर 4 घर लगभग 5 घर जोखिममा छ र आएर यता गारेमा चाहिँ लगभग 15 घर जोखिम भएको छ। यो मुलाबारीको मानवारको घरदेखि लिएर सबै घर चाहिँ शिवपुरी 5 को चाहिँ अहिले घर गर्दा लगभग 60-70 घर चाहिँ जोखिममा छ। यो घर चाहिँ अब यहाँ सबैलाई किन भन्दा स्थानीय तह भनेको वडा हो, वडामा चाहिँ के के न हुन्छ भन्ने जनतामा पर्छ, ठिकै हो। नजिकको सरकार भने वडा हो, वडाले केही गर्न सक्ने छैन। सङ्घको अब हामीले मत दिएर पठायौँ, अब अहिले सङ्घमा तत्काल अब यहाँको चाहिँ हाम्रो जनप्रतिनिधि चाहिँ सङ्घमा हितबहादुर तामाङ हुनुहुन्छ र उसमा प्रदेशमा राधिका तामाङ हुनुहुन्छ र यो यहाँको जनताको चाहिँ एकदम छिटो गरेर यो विपद व्यवस्थापनमा परेका जोखिममा परेकालाई सबै छिटोमा छिटो तपाईँहरूले चाहिँ उद्धार गरिदिनु होला, भोट माग्न मात्रै नआउनु होला, म यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
को लागि क्षतिपूर्ति चाहिँ अब कसले बेहोर्ने हो, कहाँ के गर्ने हो, मिलेन। स्थानीय सरकारहरूले बेहोर्नुहुन्छ कि अनि के गर्नु, उता यता उयो गर्नु मिल्थ्यो, बच्चाहरूले हैरान छ, पहिरोले थिच्नु भइहाल्यो।
राति कसरी सुत्नु भएको त?
राति त खोइ अब सुतेकै छैन आज त झन्।
त्यो कुकुर पनि पऱ्यो भन्ने ठाने भाइ, त्यो कुकुर चाहिँ कसले रहेछ? कुकुर पनि आएको थियो मसँग फेरि।
होइन, संसारै रुख हानेछ कि हान्दैन।
ठुलो रहेछ धेरै।
यो पाखै अझ माथिको।
बलियो छ माथि।
ऊ यताको अवस्थाले आउँछ नि, ऊ त्यो माथि चाहिँ बलियो हो, यो मुनिको चाहिँ के छ भनेको। नत्र यो
Mana kettle mi kem no hi mi ajim wa wa ni केमरे।
ज्ञान र
सबै आउँछ।
सबै घर त यो सबै परिसक्यो, यहाँदेखि सबै घर परिसक्यो।
पुरै जाने भयो।
ओहो बाख्रा।
पुरै गइसक्यो त।